नमस्ते, हाम्रो कथाघर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी सुन्नेछौँ लेखक समीर पाखरिनज्यूको हालै मात्र विमोचन भएको कथा संग्रह अनुत्तरित प्रश्नभित्रको कथा मिलापत्र। अनुत्तरित प्रश्न कथा संग्रहमा जम्मा 12वटा कथाहरूको समावेश रहेको छ र ती 12 कथामध्ये 3वटा कथाको वाचन अनुमति हाम्रो कथाघरलाई दिनुभएकोमा लेखकज्यूलाई धेरै धेरै धन्यवाद। यदि यहाँहरूलाई कथा मन पर्यो र कथा संग्रहमा भएका सबै कथाहरू पढ्ने इच्छा पलायो भने हामीले लेखकज्यूलाई सम्पर्क गर्न सक्ने केही सम्पर्कका माध्यमहरू तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। यहाँहरूले सजिलै सम्पर्क गरी जुनसुकै ठाउँमा पनि किताब या इबुक प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई पनि आफ्ना लेखहरू पठाउन चाहनुहुन्छ भने हाम्रो कथाघर@gmail.com मा सजिलै हामीलाई पठाउन सक्नुहुनेछ र यदि हाम्रो कथाघर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला भन्दै अब यसरी सुरु हुन्छ कथा मिलापत्रको वाचन। दुई छोरीकी आमा सिर्जना फेरि गर्भवती भएकी छिन्। उनलाई हिजो आज घाँसको भारी बोकेर घर फर्कदा दुई तीन ठाउँ नबिसाई हुँदैन। यसैले उनी गाउँले महिलाहरूसित सित्तीमिति जंगल जान नपरे हुन्थ्यो भन्ठान्छिन्। मध्याह्नको समय जंगलको वातावरण झ्याउकिरीको किरकिर आवाजले उराठ लाग्दो बनेको छ। कता कता कोइलीको कुहु कुहु आवाज पनि सुनिन्छ। जंगलमा दाउरा खोज्ने, घाँस काट्ने मानिसहरूको सधैँझैँ आज पनि चहल पहल छ। यसैले सिर्जना एक्लै भए पनि ढुक्क छिन्। उनी आज पनि बाटो बीचमा आएपछि घाँसको भारी बिसाएर थकान मेट्छिन्। उनी बेला बेलामा बढेको पेट छाम्छिन् र आफैसित मुसुक्क हाँस्छिन्। उनको मुखबाट अनायासै निस्किन्छ, बदमास, कति चल्नु परेको होला। उनी यसपालि छोरो नै हुन्छ भन्नेमा ढुक्क छिन्। किसान परिवारकी बुहारी सिर्जनालाई कामले भ्याइ नभ्याइ छ। स्वास्थ्य स्वयंसेविकाले केही दिन अघि मात्र घरमै आएर सिर्जनाको सामान्य स्वास्थ्य परीक्षण गरेकी थिइन् र केही फाइल आइरन चक्की दिँदै भनेकी थिइन्, भाउजू महिना लागेको छ, सकभर आराम गर्नुहोला र सुत्केरी हुन चाहिँ स्वास्थ्य केन्द्रमा नै आउनुहोला। यसैले सिर्जना केही हदसम्म सतर्क थिइन्। सोमबारको दिन थियो। दिउँसो 1 बजेतिर व्यथा लागेकोले पदमले पत्नीलाई नजिकैको स्वास्थ्य केन्द्रमा लिएर गयो। पदम पनि यसपालि छोरो हुन्छ भन्नेमा आशावादी थियो। नभन्दै दिउँसो 3 बजेतिर सिर्जना सुत्केरी भइन्, तर उनको कोखबाट फेरि पनि छोरीकै जन्म भयो। ल बधाई छ, तपाई छोरीकी आमा बन्नुभयो। भर्खर भर्खर सदरमुकामबाट सरुवा भएर आएकी नर्सले सिर्जनातिर हेरेर मुसुक्क हाँस्दै भनिन्। नर्सको कुरा सुनेपछि उनले आफूमाथि सङ्कटको ठूलो पहाड खसेको महसुस गरिन्। उनका आँखाबाट बरबर खसेको आँसुले सिरानीको एक छेउ भिज्यो र केही क्षणमा सुक्यो पनि। सिर्जनालाई सासू चाहिँले धारे हात लगाउँदै पटक पटक भन्दै आएकी थिइन्, हेर बुहारी, यसपालि त मलाई नाति नै चाहिन्छ। फेरि पनि नातिनी नै पाइस् भने बच्चा च्यापेर माइत लाग्ने हो कि कता लाग्ने हो, लागे हुन्छ। विधिको विधान बुझी नसक्नु छ भनेको हो रहेछ। फेरि पनि बुहारीले छोरी नै पाएपछि सासूले उग्र चण्डीको रूप धारण गरेकी थिए। त्यति मात्र हो र लोग्ने चाहिँको पनि सिर्जनासित एकाएक सम्बन्ध बिग्रेपछि उनले तातो खोले समेत समयमा खान पाइनन्। हाउरी नै ब्याउनु भन्दा त बरु मरेकी भए पनि हुन्थिस् नि। लोग्नेको क्रूर वचन बाणले सिर्जनाको छाती छिया छिया भयो। बिचरीको थोरै बचेको मनोबल पनि गर्ल्याम्म ढल्यो। उनी यतिसम्म विक्षिप्त भइन् कि कसैलाई ठाडो नजरले समेत हेर्न सकिनन्। पदमले समाजको लाज र डरले छोरीको न्वारन त गर्यो, तर सुत्केरीको स्याहार सुसारमा पूर्णत उपेक्षा गर्यो। बरु उनीमाथि झन्झन अत्याचार र दुर्व्यवहार बढ्दै गयो। सुत्केरी भएको दशैं दिनदेखि सासूले कहिले डोको नाम्लो हातमा थमाइदिँदै घाँस काट्न जंगलतिर लखेटेकी थिई भने कहिले फोहोर लुगाको गुन्टा बोकाएर पधेरातिर। यस्तै सकसपूर्ण दिनहरू बिताउँदै आएकी सिर्जना एक साँझ आमा छोरा बीचका वार्तालाप सुनेर छाँगोबाट खसे सरह भइन्।
पदम, अब तेरो वंश नाश हुने भयो, कि अर्को बिहे गर्छस्? नाति केटो खेलाएर मर्न पाए हाम्रो पनि वैकुण्ठ बास हुन्थ्यो कि। रहर कहिले पूरा भएन। छि, कस्ती अलच्छिनी परेछ तेरो भागमा। सासु आमाले आज पनि विष वमन गरिन्। पदम सौता हाल्ने कुराले फुरुङ्ग भयो। उसले मितिनी आमाको घर छेउकी सीमालाई झलझली सम्झियो। उसले सीमाको रूप रङ्ग र यौवनमाथि आँखा गाड्दै आएको थियो। सधैँ बाउसे भएर पुग्ने पदमले सीमालाई रोपाईको मौकामा कतिचोटि त अँगालो समेत हालिसकेको थियो। आमा चाहिँको कुरा सुनेर पदम सौता हाल्न तम्सियो। टन्न पुर्ख्यौली जग्गा जमिन गोठभरि गाईबस्तु भएको पदमले पनि सौता हाल्न कुनै समस्या देखेन। आमा छोरा बीचको वार्तालाप सुनेपछि त झन मर्ने कि बाँच्ने दोसाधमा पुगेकी थिइन् बिचरी सिर्जना। अहिले त यस्तो छ, झन सौता ल्याएपछि आफूमाथि कति अत्याचार हुने हो। सिर्जना कल्पनाले मात्र पनि थरथर काप्न थालेकी थिइन्। घरमा यता सुत्केरी स्वास्नी छोडेर पदम दिनको एकचोटि कुनै न कुनै बहानामा मितिनी आमाको घर पुग्न थाल्यो। सीमाको घरको आँगन र पदमकी मितिनी आमाको घरको आँगन जोडिएको थियो। सीमाको काम विशेषले आँगनमा चहल पहल भइरहन्थ्यो। पदम उसैलाई निहाल्न र मौका पारेर जिस्काउन त्यहाँ पुग्ने गर्दथ्यो। यसरी दिनदिनै पुग्दा पदम र सीमाको हिमचिम बढ्दै जानु स्वाभाविकै थियो। मितिनी आमा घाँस दाउरा लिन जङ्गल गएको मौकामा पदम र सीमा बीच एकान्तमा कुराकानी समेत हुन थालेको थियो। एक साँझ गाउँतिरबाट टिल्ल मातेर घर फर्केको पदमले कोठामा झोक्राएर बसेकी सिर्जनातिर उपेक्षित नजरले हेर्दै भन्यो, मेरो वंश नाश गर्न खोज्ने त डङ्किनीलाई सौता नहाली कहाँ छाड्छु र? उसले सुत्केरी पत्नीलाई बिना कारण लछार पछार पार्यो, पिट्यो। सिर्जनाले ज्यान जोगाउन सासु ससुरालाई समेत गुहारिन्, तर उनीहरूले नदेखे नसुने झैँ गरे। पहिल्यै दिनभरिको काम र काखे छोरीलाई पटक पटक दुध चुसाउँदा थकित र लखतरान भएकी सिर्जना भुस्तिग्रे लोग्नेको पिटाइले अधमरो भइन्। आमालाई पिटेको देखेपछि छोरीहरू चिच्याई चिच्याई रोएका थिए। उनीहरूको आँखामा पदमप्रति अक्षम्य घृणा देखिन्थ्यो भने पीडित आमाप्रति अथाह सहानुभूति। 3.5 वर्षकी जेठी छोरीले त आमाको बचाउमा बाबु पदमको पाखुरा समेत टोकिदिएकी थिई र आमाको आँखाको आँसु पुछिदिँदै भनेकी थिई, नालुनु न आमा, हामी भोलि बिहानै उठेर मामा घर जाने। त्यो रात कोठाको वातावरण ज्यादै हृदय विदारक थियो। बिहान आँखा खोल्दा उनले छोरीहरू आफूसित चिसो भुइँमै सुतिरहेका देखिन्। छोरीहरू कहाँ होलान्, के खाए होलान् भनेर बाबु चाहिँले खोजी समेत नगरेकोमा उनको छाती भक्कानिएर आयो। कमसेकम आफूलाई नभए पनि छोरीहरूलाई त लगेर आफूसित खाटमा सुताउन सक्थे त्यो लोग्ने भन्ने निर्दयीले। सृजनामा अहिले भने लोग्ने र सासु ससुरोप्रति हुनसम्मको घृणाभाव जागेर आयो। पिटाइ र भुइँको चिसोको कारण उनको पुरै शरीर कटकट दुखिरहेको थियो। उनलाई हुनसम्मको भोक लागेको थियो। सायद उनी राति भोकै सुतेकी हुनुपर्छ। बिस्तारै उठेर सिर्जना भान्सा कोठामा छिरिन्। खानेकुरा केही छ कि भनेर यताउता खोजिन्, तर खानालाई केही पनि नदेखेपछि उनी एकाएक रिसले आगो भइन्। उसमा अद्भुत ऊर्जा सवार भयो। काखको बच्चा कोठामा नै छोडेर उनी आँगनमा फुत्त निस्किइन्। चारैतिर हेरिन्। आक्रोश र आवेगका कारण उसको आँखा राता राता देखिन्थे। काखे छोरी भोकले होली च्यार च्यार रोइरहेकी थिई, तर अहिले भने सिर्जनाको मातृत्व जागेन। उनी ज्यादै कठोर बनेको भान हुन्थ्यो। चरम निराशा झेलिरहेकी सिर्जना गोठमा झुन्डिएको डोरी बोकेर नजिकैको जंगलतिर लागिन्। सायद उनी यो अपहेलना, चरम निराशा तथा कष्टपूर्ण जीवनबाट सधैँलाई मुक्ति पाउन चाहन्थिन्। यतिखेर उनलाई न सन्तानको माया मोहले छेक्न सकेको थियो, न आफ्नै इच्छा चाहनाहरूले। मानिसलाई मर्न पनि जुराउनु पर्छ भने जस्तो सिर्जनाले घाँटीमा पासो लगाई झुन्डिन नपाउँदै वनगस्तीमा हिँडेका सशस्त्रका जवानहरूले उनलाई देखे र दुर्घटना हुनबाट रोके। शान्तिले बाँच्न त पाइन पाइन, स्वइच्छाले मर्न पनि नपाउनु किन किन?
छाड्नुहोस् मलाई, मर्न दिनुहोस्। यो पापीहरूको संसारबाट मलाई मुक्त हुन दिनुहोस्। म बाँच्न चाहन्न यो स्वार्थी संसारमा, मलाई मर्न दिनुहोस्। उनी बनै उचालेर कराएकी थिइन्, रोएकी थिइन्। गस्तीका नाइके असैले पहिले त सिर्जनालाई उनको परिवारलाई जिम्मा लगाउने विचार गरेका थिए, तर पछि सिर्जनाको मनोदशा गम्भीर र हात पाखुरामा निलडाम देखेपछि आफूसँगै सदरमुकाम लिएर गए अनि महिला पुनर्वास केन्द्रमा जिम्मा लगाए। सिर्जनाले आफू खुसी घर छोडेर गएकीमा सासू ससुरो र लोग्ने पदम खुसी नहुने कुरै थिएन। कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएछ भन्दै तीनजना हाँसिरहेका थिए। त्यो रात उनीहरूले भाले काटेर भोज समेत खाए। आमा खोजेर रोइरहेका छोरीहरूलाई पदमले हप्कायो, चुप, एकदम चुप, रुनु पर्दैन। तिमीहरूकी आमा भनाउँदी डङ्किनी पोइ खोजेर गई। पिर नमान, अब तिमीहरूलाई म अर्कै राम्री आमा ल्याइदिउँला। चुप लागेर सुत। पदमले बाहिरबाट चुकुल लगाइदियो। त्यो रात अबेरसम्म उनीहरू सिर्जना घर छोडेर गएकामा उत्सव मनाइरहे। सुत्केरी बुहारी कता गई होली भनेर खोज्नु त कता हो कता, छोराका लागि अर्की दुलही खोज्न बुढाबुढी दुवै हौसिएका देखिन्थे। दिनहरू बित्दै जाँदा सिर्जनालाई सन्तानको यादले सताउन थाल्यो। उनलाई कलिला छोरीहरूको अनुहार झलझल्ती आँखामा आउन थाल्यो। खाए कि खाएनन्, कहाँ सुते होलान्, कान्छीलाई बेला बेलामा दुध खुवाए कि खुवाएनन्, दिसा पिसाब हेरे कि हेरेनन्, सरसफाइ गरे कि गरेनन्, मलाई कति खोज्दै होलान् छोरीहरूले। मैले आवेशमा आएर गलत निर्णय पो गरे कि, मैले यसो गर्नुहुन्थेन कि? यस्तै यस्तै तर्कनाहरूसित पौठे जोरी खेल्दै उनले केही रात बिताइन्। उनी झन्झन विक्षिप्त बन्दै गइन्। सिर्जनाको व्यथा उनको अनुहारमा कुहिरो बनेर डम्म बसेको थियो। एक साँझ केन्द्रकी इन्चार्जले सिर्जनालाई आफ्नो कोठामा बोलाएर भनिन्, सिर्जना बहिनी, मलाई थाहा छ तिमी केही दिनदेखि चिन्तित छौ। सायद छोरीहरूको याद आयो होला, होइन त? सिर्जनाले बरर आँसु खसालिन् र मुन्टो हल्लाइन्। तिमी तीन छोरीकी आमा हौ। आमालाई जतिको सन्तानको माया अरूलाई हुँदैन। तिमीलाई छोरीहरूको यादले सताउनु स्वाभाविक हो, तर त्यो घर तिम्रो छोरीहरूको पनि हो भन्ने कुरा नबिर्स। त्यहाँ उनीहरूको हजुरबा हजुरआमा छन्, बाउ छ। उनीहरूलाई भोक तिर्खा लागे नलागेको हेर्ने बुझ्ने जिम्मेवारी उनीहरूको पनि हो। हेरिहाल्छन् नि। तिमी मन बलियो गरेर बस। अब तिमीले आफूमाथि भएको अर्थात् एउटी अबला नारीमाथि हुँदै आएको हिंसा, अन्याय, अत्याचार, लैङ्गिक विभेद विरुद्ध लड्नु छ। आफ्नो गुमेको हक अधिकारका लागि लड्नु छ। यसैले हामी भोलि नै जिल्ला प्रहरी कार्यालय जाँदैछौँ उजुरी दर्ता गर्न। यस्ता अन्धविश्वासको पछि लागेर अन्याय, अत्याचार, यातना दिनेहरूलाई अब पनि छोड्ने हो भने भोलिका दिनमा कतिका छोरी चेलीहरूले तिमीहरूकै नियति भोग्न बाध्य हुनुपर्नेछ। अब त कुरा बुझ्यौ नि? ल, अहिले खाना खाएर आराम गर। यति भनी इन्चार्जले सिर्जनालाई आश्वस्त पारिन्। नभन्दै लोग्ने पदम र सासू ससुरो विरुद्धमा सिर्जनाको तर्फबाट उजुरी दर्ता भयो। जिल्ला अदालतले सोधपुछका लागि तिनैजनाको नाममा पक्राउ पुर्जी जारी गर्यो। धमाधम धान काट्ने र भित्र्याउने बेलामा जिल्लाबाट खटिएका प्रहरीको टोलीले तिनैजनालाई खेतैमा गएर नियन्त्रणमा लियो। दोस्रो दिन जिल्ला अदालतमा हाजिर गराएका उनीहरूलाई अदालतले थप केरकारका लागि 7 दिन प्रहरी हिरासतमा राख्ने आदेश दियो। दिन दिनको केरकार र हिरासतको चिसोले बल्ल उनीहरूको होस ठेगानमा आयो। तेस्रो दिनदेखि नै उनीहरूबीच आरोप प्रत्यारोप सुरु भयो। पदमले बा आमालाई आरोप लगायो भने बुढाबुढीले छोरा पदमलाई। चौथो दिन गाउँबाट केही व्यक्तिहरू आएर उनीहरूलाई तारेखमा छुटाएर त लगे, तर पटक पटक तारेखमा धाउनु पर्दा कामकुरा चौपट भएको, हुनसम्म दुःख कष्ट पाएको, पैसा रुपैयाँ मनग्ने खर्च भएको र गाउँघरमा बेजती समेत भएको कुरालाई मध्यनजरमा राखी पदम मिलापत्रको प्रस्ताव अघि सार्ने निष्कर्षमा पुग्यो। यता सिर्जना महिला पुनर्वास केन्द्रमा बसेको पनि महिना दिन हुन लागेको थियो। उनले केन्द्रमा आएदेखि आफ्नो नाम लेख्न र कनीकुथी पढ्न थालेकी थिइन्। त्यति मात्र नभई उनको स्वास्थ्यमा पनि क्रमिक सुधार आएको थियो। कुपोषणले चाउरिएर लत्रिन लागेको गाला पोटिलो भई लाली समेत चढ्न लागेको थियो।
शरीर पनि पहिलेको तुलनामा हृष्टपुष्ट भई आकर्षक देखिन थालेकी थिइन्। तारेखमा पुगेको पदमले नभन्दै मिलापत्रको प्रस्ताव अघि सार्यो। सिर्जनाका पक्षधर अर्थात् महिला पुनर्वास केन्द्रले पदमको मिलापत्रको प्रस्तावलाई सकारात्मक ठान्यो र प्रक्रिया अघि बढायो। मिलापत्रमा सहीछाप गर्न अघि महिला पुनर्वास केन्द्रकी इन्चार्जले पदमलाई पति पत्नी बीचको सम्बन्ध, जिम्मेवारी, कर्तव्य र सन्तान हुनु नहुनुको कारण एक्ली महिला मात्र जिम्मेवार नहुने कुरा बताउँदा पदमको शिर लज्जाबोधका कारण उठ्न सकिरहेको थिएन। उसले छोरा नभएको एकतर्फी दोषारोपण सिर्जनालाई थोपर्दै आएकोमा अहिले भने उसलाई घोर पछुतो भइरहेको थियो र पत्नी सिर्जनाप्रति उसको हृदयमा माया प्रेम सुनामी झैँ उर्लेर आएको थियो। मिलापत्रपछि सिर्जनालाई पत्नीको सम्पूर्ण हक अधिकार प्रदान गरिने प्रत्याभूतिका साथै विगतमा भए गरेका करतुतहरू फेरि फेरि नदोहोरिने र दोहोरिएमा दण्ड सजाय भोग्नुपर्ने शर्तका साथ दुवै पक्षबाट मिलापत्रमा सहीछाप भयो। शर्माको कारण अदालतको एक कुनामा मौन बसेका पदमका बाआमाले पनि मिलापत्रको साक्षीमा ल्याप्चे लगाए। महिला पुनर्वासका साथीहरूले सिर्जना र पदम दुवैलाई टीका माला लगाएर सुखद वैवाहिक जीवनको शुभकामना साथ अदालत परिसरबाट बिदा गरे।